दर्शकवृन्द नमस्कार। यति बेला भारत र पाकिस्तानबीच ठूलो युद्ध चलिरहेको छ। युद्ध चले लगत्तै विमानस्थल र विद्यालयहरू पनि यति बेला बन्द गरिएको छ। भारतले पाकिस्तानमाथि गरेको अपरेसन सिन्दुरपछि भारत पाकिस्तान अन्तर्राष्ट्रिय सीमामा तनावग्रस्त रहेको बताइएको छ। पन्जाबमा पनि सीमावर्ती क्षेत्रका मानिसहरू चिन्तित अवस्थामा रहेका छन्। बुधबार करिब 1:30 बजे अमृतसरका 3 ठाउँमा विस्फोटको आवाज सुनिएको थियो। त्यसपछि जिल्ला प्रशासन र प्रहरी प्रशासनले तुरुन्तै कारबाही गरेर सम्पूर्ण जिल्लामा ब्ल्याकआउट लगाउन आदेश दिएको छ। अधिकारीहरूले सर्वसाधारणलाई नियन्त्रण नआत्तिन अपिल गरिरहेका छन्। श्री गुरु रामदास अन्तर्राष्ट्रिय विमानस्थल टर्मिनल पूर्ण रूपमा खाली गरिएको थियो र त्यहाँ पनि ब्ल्याकआउट लगाउन आदेश दिएको छ। विभिन्न ठाउँमा विस्फोटको आवाज सुनिएको तर अहिलेसम्म कुनै पनि अप्रिय घटनाबारे जानकारी नआएको प्रहरी आयुक्त गुरप्रीत सिंहले बताएका छन्। वायुसेनाका विमानहरू निरन्तर आफ्नो कार्यमा संलग्न थिए। सीमावर्ती जिल्लाहरूमा बिहिबार पनि विद्यालयहरू बन्द रहेका छन्। सीमा क्षेत्रमा बढ्दो आगमन देखेर धेरै गाउँका मानिसहरू सावधानी रूपमा आफ्नो घर छोडेर सुरक्षित स्थानतिर सर्न थालेका छन्। फाजिल्काको सीमावर्ती गाउँ महर्जर शमशेर र मानसका बासिन्दाहरूले आफ्ना बहुमूल्य सामान र घरायसी सामानहरू ट्र्याक्टर र ट्रलीमा लोड गरेर गाउँ बाहिर सरेको बताइएको छ। मानिसहरूले आफ्ना गाईबस्तु र आवश्यक सामानहरू आफै लिएर गएका छन्। जिल्ला प्रशासनले गाउँ खाली गर्न अहिलेसम्म कुनै आधिकारिक आदेश भने दिएको छैन। त्यस ठाउँमा बार बार विस्फोट भइरहेको र विस्फोटको आवाज सुनिरहँदा त्यहाँका गाउँलेहरू यति बेला त्रासित रहेका छन्। त्यहाँका मानिसहरूले आफ्नै सावधानिक रूपमा यो कदम चाल्न थालेका छन्। सीमा पारबाट नियन्त्रण गतिविधि बढ्दै गएको र त्यसकारण डरको वातावरण सिर्जना भएको स्थानीयहरू बताइरहेका छन्।